सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि एकदम धेरै जाडो चाहिँ बढिरहेको छ साथीहरू बिहान बेलुकै। अनि अब म चाहिँ आज चाहिँ सुँगुर चारोहरू खोजेर पकाउँछु। रोजन चाहिँ खाना खाएर पनि काममा गइसक्नुभयो त ल। अनि रिदम र म मात्रै छौँ घरमा। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नुहोला। रिदम चाहिँ सेवा भन्दैन अलिक मान्छे। हाई माया, अनि तिम्रो घाउ देखाइदिनु त। साथीहरू रिदमको चाहिँ यहाँ पिलो फुटाइसकेको छ रोजनले हस्पिटल भोजपुर निकालेर। त्यो पिलोभित्र चाहिँ ए पिलोको त्यो पहिलाको पिप भएको भित्र चाहिँ रुवा घुसारेको रहेछ। अहिले भोलि फेरि लानुपर्ने छ। भोलि चाहिँ हामी नानीलाई तिममा रोजनले लगेर जानुहुन्छ। त्यो दुलोभित्र लगाउनु हुन्छ रहेछ, कस्तो रुवाहरू खाँदिदिएको रहेछ कि त्यो पहिला त्यो पिप बसेको भित्र। अनि त्यो रुवा निकाल्नुको लागि चाहिँ भोलि रोजनले तिममा लगेर जानुहुन्छ, म चाहिँ जान्न। त्यस्तै हो साथीहरू। हामी चाहिँ पहिला चाहिँ के पो बिर्सिहाल्छु कि फेरि त्यसकै नाम चाहिँ गलफुले गलफुले भनिराखेको। अनि लास्टमा चाहिँ भरे पिलो रहेछ, थाहा भएन साथीहरू। सबै कुरा भोगेपछि मात्रै थाहा हुन्छ नि त, अब चाहिँ थाहा भयो। ए रिदम पनि भल गर्दै हिँड्दैछ त रे। जितन चाहिँ यहाँ आगो फुकेर बसिरहेको छ। जितनले चाहिँ यहाँ मलाई छ्याङ मागेर मागेर यहाँ बसिरहेको छ। छ्याङ बनाइदिनु पऱ्यो अब। रिदम चाहिँ हाँस्दैछ। रिदम चाहिँ हाँस्छ।
अब
रिदम नाच्छ नि यहाँ मेरो छोरा। यहाँ आएर नाच न, यहाँ लु नाचिदेऊ। गाउँ ठोकिन्छ है। कसको छोरा हो यो? यस्तो नि नाच्नु। कसको छोरा? रोजनको। आमाको नाम के हो? बाबाको नाम? रोजन हो। ल साथीहरू अब चाहिँ म बारीतिर जान्छु कोपीको पत्ताहरू निकाल्नु, सुँगुर चारो पकाउनुलाई। जितान पनि जाने अरे। जितान जाने अरे? काठ छ बोक्नु पर्ने?
हजुर।
ए लु जाऊ। रिदम चाहिँ बाई बाई भन्छ। उसको काका चाहिँ नहेरी जान्छ नि, छक्क परिहाल्छ रिदम त। भाइले लडाइदियो। लु भयो, तिम्रो घाउ ठोकिन्छ नानी, नचल। ल साथीहरू मैले चाहिँ रिदमलाई पर कोठामा सुताएको छु। निदाएको छैन, फोन दिएर कार्टुन हेर्दै सुत्दैछ, किनभने धेरै मलाई जिस्काउँछ के। अनि कोही बेला उसको घाउ ठोकिन्छ, मलाई चाहिँ हेर्दै डर लाग्छ, त्यहाँभित्र कसरी रुवा राखिदिनु भएको छ। त्यही भएर फोन दिएर उसलाई चाहिँ पर कोठाभित्र राखेको। म चाहिँ अब झक र उल्लु जान्छु। चक्कु यिनीहरू पनि यता चढ्दैछ। ल साथीहरू म चाहिँ झक र चक्कु लिएर आइसकेको छु। यहाँ के पो अस्ति जिनाले कोपी लगेको थियो, दिन जिना अलन अधिराजहरूले।
साथीहरू, अहिले चाहिँ कोपीको पत्ता छ र चारो खोज्नु जानु पर्दै छैन। चारो पनि त्यति सुँगुरले खाँदै छैन आजभोलि। यो चाहिँ साथीहरू सबैभन्दा ठुलो कोपी यही फलेको ल, यही फेरि चौरीले खाएको छ। अस्ति चौरी पस्यो रहेछ, सबै खाइहालेको छ परतिर पनि। ल साथीहरू, म चाहिँ कोपीको पत्ताहरू काटिसकेँ। अब पर कुबिन्डोको पत्ता पनि अलिकति काटेर निकालेर। ल साथीहरू, मैले चाहिँ यहाँ कोपीको पत्ता लिएर आइसकेको छु। अब म कुबिन्डोको पत्ताहरू काट्छु अनि लसुन छेपी एकछिनमा गोडिदिन्छु। ल साथीहरू, म चाहिँ कुबिन्डोको पत्ताहरू टिपिसकेर पनि काटिसकेर पनि निक्लिसकेँ।
ल साथीहरू, मैले चाहिँ चारो पनि काटिसकेको छु। अब बसाइदिनु बाँकी अनि पानी लाउनु बाँकी छ। पानी चाहिँ परबाट ल्याउँछु, पानी ल्याएको चाहिँ तपाईँहरूले देखाउँदिनँ। जुम्रा मार्दैछ पल्लोले चाहिँ, धुम्सेले चाहिँ जाडो लाग्दै रहेछ। यति चिसो मौसम भइरहेको छैन साथीहरू, यस्तो ज्याकेट ओढेर पनि आज बिहान बेलुका त आम्मामा जाडो तुषार झर्नु सुरु गर्यो। ल साथीहरू, मैले चाहिँ चारो बसाइसकेँ। उफ, आगो चाहिँ भर्खर बिस्तारै सल्किन्छ। एकदम चाहिँ निदायो कि निदाएको छैन हो। अब चाहिँ पानी पर्नु पर्नु लागिसक्यो मौसम हेर्दा। अहिले चाहिँ कति बज्यो, 3 साढे जति भयो कि कति भयो, तर पानी पर्ने मौसम जस्तै भइरहेको छ। पानी जाडो लागेर साथीहरू छु। जाडोले साथीहरू पानी छिटाउँदैछ, जाडोले गालाहरू। तर मेरो हरियालीमा हेर्दा पनि गाला चाहिँ रातै छ, त्योभन्दा अहिले चाहिँ रातो रातो टमाटर जति भइसकेको छ। जाडोले पानी छिटाउनु थाल्यो, हिउँ झर्छ जस्तै छ साथीहरू। हिउँ झऱ्यो भने चाहिँ म हिउँ जान्छु यसपालि चाहिँ। झरेन भए चाहिँ झन् न पानी यसपालि छिट्टै हिउँ झर्छ जस्तै छ मौसमहरू हेर्दा।